नमस्कार र कार्ल मार्क्सको पूँजीको दोस्रो भागमा आधारित यो विशेष सामग्रीको गहिरो विश्लेषणमा फेरि स्वागत छ।
नमस्कार।
गत पटक हामीले केही आधारभूत कुरा गर्यौं। आज चाहिँ अझ भित्र जाँदैछौँ है। अतिरिक्त मूल्य, सहकारी, श्रम विभाजन, मेसिनरी, यी सब विषयमा।
हो, यी निकै महत्त्वपूर्ण धारणाहरू हुन् मार्क्सको विश्लेषणमा।
अलि जटिल पनि छन्, तर हाम्रो प्रयास चाहिँ यिनलाई सरल पारेर मार्क्सले पुँजीवाद, नाफा र शोषणबारे खासमा के भन्न खोजेका हुन् भन्ने कुरा बुझाउने हो।
एकदम। सुरु गरौँ त्यसो भए।
ल, त्यसो भए पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण अवधारणा अतिरिक्त मूल्यबाटै सुरु गरौँ न। यो वास्तवमा के हो? मार्क्सको विश्लेषणमा यति महत्त्वपूर्ण किन छ?
अतिरिक्त मूल्य सरल भाषामा भन्दा कुनै सामान बनाउँदा जे जे खर्च लाग्छ नि, कच्चा पदार्थ, मेसिन चलाउँदा घिस्रिएर हुने नोक्सानी अनि श्रमिकलाई दिने ज्याला, यी सबै कटाएर त्यो सामान बेच्दा आएको पैसाबाट बाँकी रहेको रकम हो।
ए, भनेपछि नाफा जस्तै।
हो, पुँजीपतिले यसैलाई आफ्नो नाफा ठान्छ। उसको लगानी र जोखिम उठाए बापतको कमाई भन्छ।
तर मार्क्सले त यसलाई त्यति सरल रूपमा हेरेनन् होला, होइन त? यो अतिरिक्त मूल्य चाहिँ कसरी जन्मन्छ त उनको विचारमा? कि यो व्यापारिक कुशलता मात्रै हो?
होइन, त्यहीँनिर हो मार्क्सको फरक विश्लेषण। उनका अनुसार यो अतिरिक्त मूल्य वा नाफाको स्रोत भनेको चाहिँ श्रमिकमाथि हुने शोषण हो।
शोषण कसरी?
कुरा के हो भने पुँजीपतिले श्रमिकलाई उसको श्रमले सृजना गर्ने जम्मा मूल्य बराबरको ज्याला दिँदैन। मानिलिउँ एउटा श्रमिकले दिनमा 6 घण्टा काम गरेर आफ्नो ज्याला बराबरको उत्पादन गर्यो। यसलाई मार्क्सले आवश्यक श्रम समय भन्छन्।
आफ्नो ज्याला उठाउन चाहिने समय।
हो, तर पुँजीपतिले उसलाई 8 घण्टा, 10 घण्टा वा त्योभन्दा बढी काम लगाउँछ। त्यो 6 घण्टा पछिको थप समय, मानौँ 2 घण्टा वा 4 घण्टा, त्यो भयो अतिरिक्त श्रम समय।
ए।
हो, यही अतिरिक्त श्रम समयमा श्रमिकले जे थप मूल्य सृजना गर्छ त्यो नै अतिरिक्त मूल्य हो। र यो मूल्य चाहिँ पुँजीपतिले श्रमिकलाई कुनै क्षतिपूर्ति नदिई सित्तैमा हडप्छ।
भनेपछि श्रमिकले आफ्नो गुजारा चलाउन चाहिने भन्दा बढी काम गर्न बाध्य पारिन्छ र त्यो बढी कामको फल चाहिँ मालिकको खल्तीमा जान्छ। यो त निकै गम्भीर आरोप भयो पुँजीवादमाथि।
हो, मार्क्सको विश्लेषणको मूल जग नै यही हो। अनि स्वाभाविक रूपमा पुँजीपतिले यो अतिरिक्त मूल्य बढाउन हरसम्भव प्रयास गर्छ।
कसरी बढाउँछ त?
दुई मुख्य तरिका छन्। एउटा त सिधै काम गर्ने घण्टा बढाइदिने, ज्याला नबढाइकन। यसलाई निरपेक्ष अतिरिक्त मूल्य भनिन्छ।
जति धेरै घण्टा काम गरायो उति धेरै अतिरिक्त मूल्य।
ठिक हो। अर्को तरिका चाहिँ लागत घटाउने, खास गरी ज्याला घटाउने, सकेसम्म कम ज्यालामा काम लगाउने।
श्रमिकको संख्याले पनि त फरक पार्छ होला, धेरै श्रमिक भए।
अवश्य, श्रमिकको संख्या यस जति बढ्यो र हरेकबाट निचोड्ने शोषणको दर द जति बढ्यो, कुल अतिरिक्त मूल्य अ पनि उति नै बढ्छ। मतलब अ बराबर 10। यसले मालिकको नाफा र मजदुरको शोषण बीच सीधा सम्बन्ध देखाउँछ।
अनि लगानीको कुरा नि, पुँजीपतिले आफ्नो पैसा कसरी बाँड्छ भन्ने बारे केही भन्छन् मार्क्स?
भन्छन्। उनी पुँजीलाई दुई भागमा छुट्याउँछन्। एउटा स्थिर पुँजी, जुन उत्पादनका साधन जस्तै मेसिन, भवन, कच्चा पदार्थमा खर्च हुन्छ।
ठिक छ।
अनि अर्को चल पुँजी, जुन चाहिँ श्रमिकको ज्याला, मतलब श्रमशक्ति किन्नमा खर्च हुन्छ। मार्क्सको तर्क के छ भने नयाँ मूल्य सिर्जना गर्ने त जीवित श्रमले मात्र हो, अर्थात् चल पुँजीले लगानी गरेको श्रमशक्तिले।
ए, मेसिन आफैले नयाँ मूल्य बनाउँदैन?
अह, बनाउँदैन। त्यसबारे हामी पछि कुरा गरौँला। तर यही कारणले गर्दा नाफा बढाउन पुँजीपति प्राय स्थिर पुँजी बढाउने भन्दा पनि चल पुँजी, मतलब ज्याला घटाउने वा त्यही ज्यालामा बढी काम लिने, उत्पादकत्व बढाउने तर्फ केन्द्रित हुन्छ। उत्पादकत्व बढाएर अतिरिक्त मूल्य थप्ने तरिकालाई चाहिँ सापेक्ष अतिरिक्त मूल्य भनिन्छ।
ल, यो अतिरिक्त मूल्यको कुरा त निकै महत्त्वपूर्ण रहेछ। तर यदि पुँजीपतिले यसरी शोषण गर्छ भने श्रमिकहरूले यसबाट उम्कने प्रयास गरेनन् त? जस्तो त्यो बेला सहकारी आन्दोलन चलेको थियो नि, त्यसको अवस्था कस्तो थियो?
हो, मार्क्सले पूँजी लेख्ने बेलातिर खासगरी 1840को दशकपछि सहकारी आन्दोलन युरोपमा, विशेष गरी बेलायत, फ्रान्स, जर्मनीतिर निकै फैलिरहेको थियो। बेलायतको रोचडेल पायोनियर्स त निकै चर्चित नै भयो।
त्यसलाई त पुँजीवादको विकल्प जस्तो, श्रमिक आफै मालिक बन्ने उपाय जस्तो मानिन्थ्यो होला नि।
हो नि, पुँजीवादी शोषणबाट मुक्त हुने एउटा शान्तिपूर्ण र व्यावहारिक बाटोको रूपमा धेरैले हेरेका थिए।
तर मैले सुनेअनुसार मार्क्स चाहिँ यसबारे त्यति सकारात्मक थिएनन् रे, किन होला?
खै, सकारात्मक भन्दा पनि उनी अलि शङ्कालु थिए भनौँ न। उनले सहकार्यलाई पुँजीवादी शोषण विरुद्ध श्रमिकले गरेको एक किसिमको प्रतिरोध त माने, तर उनलाई के लाग्यो भने यी सहकारीहरू आफैमा पुँजीवादी व्यवस्थाभित्रै काम गर्नुपर्ने हुन्छ।
तर
बजारमा टिक्नका लागि उनीहरूले पनि प्रतिस्पर्धा गर्नुपर्छ, नाफा कमाउनुपर्छ र यो दौडमा लाग्दा बिस्तारै उनीहरूले पनि पुँजीवादी कम्पनीहरू जस्तै व्यवहार देखाउन थाल्छन्। मतलब नाफालाई नै प्राथमिकता दिने, सदस्यहरूको सामाजिक हित बिर्सने।
ए, प्रणालीको दबावले गर्दा।
हो, प्रणालीको दबाव। उनले सहकार्यमा समूहमा काम गर्दा आउने फाइदा जस्तै आपसी सहयोग, दक्षता वृद्धि हुने कुरा माने, तर सँगसँगै के डर पनि देखायो भने ठूलो पुँजीपति वर्गको अगाडि यी साना सहकारी टिक्न गाह्रो हुन्छ अनि टिक्नकै लागि भए पनि उनीहरू सम्झौता गर्न बाध्य हुन सक्छन्।
इजिप्टको पिरामिडको उदाहरण पनि दिएका छन् रे नि।
त्यो उदाहरणले उनी के भन्न खोज्छन् भने धेरै मान्छेलाई सँगै सङ्गठित गरेर ठूलो काम गर्न लगाउन सकिन्छ, तर त्यसको मतलब उनीहरूले त्यसबाट उचित लाभ पाउँछन् भन्ने हुँदैन। पिरामिड बनाउँदा हजारौं श्रमिक लागे, तर फाइदा त फारूहरूले लिए हैन र? सहकारीमा पनि सङ्गठन त हुन्छ, तर फाइदा सदस्यले पाउँछन् कि व्यवस्थापनले वा त्यो पनि पुँजीवादी बजारले नै खान्छ भन्ने प्रश्न रहन्छ।
यो विश्लेषणमा कतै उनको आफ्नै समाजवादी विचारको अलि बढी प्रभाव देखिन्छ कि, पूर्वाग्रह जस्तो?
स्रोतले पनि त्यो सम्भावना औँल्याएको छ। उनको आलोचनामा केही पूर्वाग्रह हुन सक्छ, तर उनले उठाएका चिन्ताहरू पुरै बेतुक्का पनि छैनन्। वास्तवमा कुनै सहकारी कति सफल हुन्छ वा कति आफ्नो सिद्धान्तमा टिक्छ भन्ने कुरा त्यसका सदस्यहरू कति सचेत, सङ्गठित र आफ्नो उद्देश्यप्रति प्रतिबद्ध छन् भन्नेमा भर पर्छ।
ठिक हो। ल, अब अर्को महत्त्वपूर्ण विषयमा लागौं, श्रम विभाजन। स्रोत भन्छ यो पूँजीको निकै महत्त्वपूर्ण अध्याय हो। पुँजीवादी उत्पादनमा यो श्रम विभाजनलाई मार्क्सले कसरी हेरेका छन्?
उनले खास गरी म्यानुफ्याक्चरिङ प्रणालीमा हुने श्रम विभाजनको विस्तृत विश्लेषण गरेका छन्। यसमा के हुन्छ भने एउटा पुरै वस्तु बनाउने कामलाई एकदमै साना साना विशिष्ट चरणहरूमा टुक्र्याइन्छ।
जस्तो?
जस्तो एउटा पिन बनाउँदा पनि कसैले तार सिधा पार्ने मात्र, कसैले काट्ने मात्र, कसैले टाउको बनाउने मात्र, कसैले तिखार्ने मात्र, यस्तो। हरेक श्रमिकले जिन्दगीभर त्यही एउटा सानो काम दोहोऱ्याइरहन्छ।
यसले त त्यो सानो काममा ऊ निकै सिपालु हुन्छ होला नि, उत्पादकत्व बढ्छ होला?
हो, उत्पादकत्व त भत्तै बढ्छ, तर यसको अर्को पाटो पनि छ। श्रमिक एउटा अत्यन्तै साँगुरो काममा सीमित हुन्छ। उसको समग्र सीप, उसको रचनात्मकता, उसको सोच्ने क्षमता सबै खुम्चिन्छ। ऊ त्यो उत्पादन प्रक्रियाको एउटा सानो निर्जीव पूर्जा जस्तो बन्न पुग्छ।
अनि अर्को विधि पनि थियो भन्नुभयो।
त्यो चाहिँ परम्परागत हस्तकला जस्तो, जहाँ एउटै कारिगरले सुरुदेखि अन्त्यसम्म पुरै वस्तु आफै बनाउँछ। तर ठूला कारखाना र धेरै उत्पादन गर्नुपर्दा यो विधि त्यति चल्दैन। त्यसैले पुँजीपतिहरूले पहिलो विधि, त्यो टुक्र्याउने विधि नै रुचाए।
किन रुचाए त? पुँजीपतिलाई यसमा के फाइदा भयो?
धेरै फाइदा भयो। पहिलो, काम यति सरल भयो कि खासै सिप नभएका, तालिम नपाएका मान्छेबाट पनि काम लिन सकियो। बालबालिका, महिलालाई पनि कम ज्यालामा लगाउन सजिलो भयो।
ए, ज्याला घटाउन सजिलो भयो।
हो। दोस्रो, श्रमिकको व्यक्तिगत सिपमा भर पर्नु परेन, प्रक्रिया र व्यवस्थापनमा नियन्त्रण बढ्यो। तेस्रो, यसले पछि मसिन भित्र्याउन पनि बाटो खोल्यो, किनकि हरेक सानो कामलाई मसिनले गर्न सजिलो हुन्छ।
यसको परिणाम के भयो त श्रमिक वर्गमा?
श्रमिक वर्ग झन विभाजित भयो। एउटा त भयो त्यो सानो काममा दक्ष बनेको श्रमिक, जसलाई अलि बढी ज्याला चाहिन्थ्यो होला। अर्को भयो त्यो काम पनि गर्न नसक्ने वा सिकारु अदक्ष श्रमिक, जसलाई जति दिए पनि काम गर्न तयार हुन्थे।
भनेपछि श्रमिक श्रमिक बीचमै प्रतिस्पर्धा।
हो, अनि विभाजन दक्षले अदक्षलाई हेप्ने, अदक्षले दक्षको ठाउँ लिने डर हुने, यो आपसी फुट र प्रतिस्पर्धाले गर्दा उनीहरूको सामूहिक सौदाबाजी गर्ने शक्ति कमजोर भयो, जसको सीधा फाइदा पुँजीपतिलाई पुग्यो।
तर श्रम विभाजन त पुँजीवाद अघि पनि थियो होला नि समाजमा। मान्छेले आफ्नो रुचि अनुसार काम बाँड्थे होलान्।
हो, अवश्य थियो। समाज विकास क्रममै श्रम विभाजन भएको हो। कसैले खेती गर्ने, कसैले कपडा बुन्ने, कसैले भाँडा बनाउने। तर त्यो विभाजन र पुँजीवादी कारखानाभित्रको विभाजनमा आधारभूत भिन्नता छ।
के भिन्नता?
पुँजीवाद अघिको विभाजन धेरै हदसम्म सामाजिक आवश्यकता, व्यक्तिगत रुचि र क्षमतामा आधारित थियो होला। तर पुँजीवादले यसलाई नाफा कमाउने उद्देश्यले एकदमै योजनाबद्ध र यान्त्रिक तरिकाले लागू गर्यो। यसले श्रमिकको मानवीय पक्षलाई बेवास्ता गरेर उसलाई उत्पादन बढाउने साधन मात्र बनायो।
यो श्रम विभाजनको कुरा गर्दा मेसिन र प्रविधिको कुरा नजोडी सुखै छैन। मेसिनबारे मार्क्सको धारणा के थियो? कतिले त उनलाई प्रविधि विरोधी नै भन्छन् नि।
त्यो एकदमै गलत बुझाइयो। मार्क्स प्रविधि विरोधी थिएनन्। उनले मसिनलाई त बरु मानव जातिको ठूलो उपलब्धि मानेका छन्। यसले प्रकृतिमाथि विजय हासिल गर्न, उत्पादन बढाउन र मान्छेको शारीरिक श्रम घटाउन मद्दत गर्छ भन्ने उनले देखेका थिए।
त्यसो भए उनको आलोचना केमा थियो त?
उनको आलोचना प्रविधि आफैमा होइन, बरु पुँजीवादी प्रणालीमा त्यसको प्रयोग कसरी हुन्छ भन्नेमा थियो। उनको विश्लेषण के थियो भने पुँजीवादमा मसिनको विकास र प्रयोग श्रमिकको हितको लागि, उनीहरूको काम सहज बनाउनको लागि हुँदैन।
के को लागि हुन्छ त?
त्यो हुन्छ पुँजीपतिको नाफा बढाउन र श्रमिकमाथि उसको नियन्त्रण अझै बलियो बनाउन।
कसरी? मेसिनले कसरी असर गर्छ श्रमिकलाई?
पहिलो कुरा त मेसिनले उत्पादकत्व ह्वात्तै बढाउँछ। यसले गर्दा सामान सस्तो हुन सक्छ, जुन उपभोक्ताको लागि राम्रो होला। तर यसले एकैचोटि धेरै श्रमिकको काम खोज्छ, उनीहरूलाई विस्थापित गर्छ, बेरोजगारी बढाउँछ।
अनि सिपको कुरा नि?
हो, मेसिनले पहिले हातले काम गर्ने लामो अनुभव भएका दक्ष कारिगरहरूको सिपलाई एकाएक काम नलाग्ने बनाइदिन सक्छ। मेसिन चलाउन त सामान्य तालिम भए पुग्छ। यसले गर्दा श्रमिकको मोलतोल गर्ने क्षमता घट्छ, ज्याला कम हुन्छ। ऊ मेसिनको मातहतमा काम गर्ने बन्छ, मेसिन उसको मातहतमा होइन।
स्रोतमा औजार र मेसिन बीचको भिन्नतालाई पनि जोड दिएको छ होइन? यो किन महत्त्वपूर्ण छ?
हो, यो भिन्नता मार्क्सको लागि निकै महत्त्वपूर्ण छ। औजार, टुल भनेको श्रमिकको हात, उसको सिप र शक्तिले चल्ने कुरा हो। श्रमिक त्यसको मालिक हो, सञ्चालक हो। तर मेसिन भनेको मान्छे बाहेकको शक्ति जस्तै बाष्प, बिजुलीबाट चल्छ र त्यसले आफै औजारहरूको काम गर्छ।
ए।
यो भिन्नताले के फरक पार्छ भने मेसिनको प्रयोगले श्रम प्रक्रियामाथिको नियन्त्रण श्रमिकको हातबाट खोसेर पुँजीपतिको हातमा पुर्याउँछ। अब कामको गति, तरिका, समय सबै मेसिनले निर्धारण गर्छ वा मेसिनको मालिकले। श्रमिकले त त्यसलाई पछ्याउने मात्र हो।
एउटा निकै चाखलाग्दो प्रश्न छ के मेसिनले आफैमा नयाँ मूल्य सृजना गर्छ त? अतिरिक्त मूल्यको स्रोत बन्न सक्छ?
मार्क्सको स्पष्ट जवाब छ, अह, सक्दैन।
सक्दैन किन?
किनभने मेसिन आफै पनि त मानव श्रमबाटै बनेको हो नि। त्यसमा विगतको श्रम जम्मा भएको छ। त्यसैले मेसिनले काम गर्दा नयाँ मूल्य थप्दैन, बरु आफू बन्न लागेको श्रमको मूल्य जुन खिँदै जान्छ, डिप्रिसिएसनलाई आफूले उत्पादन गर्ने वस्तुहरूमा बिस्तारै सार्दै जान्छ।
भनेपछि नयाँ मूल्य र अतिरिक्त मूल्यको एकमात्र स्रोत चाहिँ
जीवित मानव श्रम नै हो, त्यही चल पुँजीले किनेको श्रम शक्ति।
यदि मेसिनले नयाँ मूल्य नै सृजना गर्दैन भने पुँजीपतिहरू किन यति महँगो मेसिनमा लगानी गर्छन् त?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। यसको कारण के हो भने मेसिन जति बढी उत्पादक भयो, त्यसले प्रति एकाइ वस्तुमा सार्ने आफ्नो मूल्य, डिप्रिसिएसन, त्यति नै कम हुन्छ। यसले गर्दा वस्तुको उत्पादन लागत घट्छ।
ए, लागत घट्ने भयो।
हो, लागत घटेपछि कि त बजारमा अरूभन्दा सस्तोमा बेचेर प्रतिस्पर्धा जित्न सकियो, कि त उही मूल्यमा बेचेर नाफाको मार्जिन बढाउन सकियो।
त्यसैले निरन्तर नयाँ र अझै प्रभावकारी प्रविधिमा लगानी गर्नु पुँजीपतिको लागि नाफा बढाउने र बजारमा टिक्ने अनिवार्य शर्त बन्छ।
अनि कारखाना प्रणाली नि, मार्क्सले यसलाई कसरी हेरे? यो त मेसिन राख्ने ठाउँ मात्रै त होइन होला।
होइन, बिल्कुल होइन। कारखाना भनेको केवल मेसिन र भवन मात्र होइन। यो त एउटा जटिल जीवित प्रणाली जस्तै हो, जहाँ मेसिनहरू छन्, विभिन्न तह र थरीका श्रमिकहरू छन्, बालबालिकादेखि वयस्क, दक्षदेखि अदक्ष व्यवस्थापकहरू छन्, कडा नियम र अनुशासन छ, श्रम विभाजन छ र यी सबैलाई एउटा केन्द्रीय शक्ति, मालिक वा व्यवस्थापनले नियन्त्रण गरिरहेको छ।
एउटा स्वचालित यन्त्र जस्तै।
हो, लगभग त्यस्तै। सुरुमा त श्रमिकले मेसिनलाई चलाए जस्तो देखिन्छ, तर बिस्तारै, खास गरी स्वचालन बढ्दै जाँदा श्रमिक नै मेसिनको एउटा सहायक अङ्ग जस्तो बन्न पुग्छ। उसको भूमिका गौण हुँदै जान्छ, सिपको महत्त्व घट्छ, जसले पुँजीपतिलाई ज्याला घटाउन झन सजिलो बनाउँछ।
कारखानाको वातावरणबारे पनि केही भनेका छन्?
भनेका छन्। उनले कारखानाको भौतिक वातावरण जस्तै भीडभाड, फोहोर, निरन्तरको आवाज, दुर्घटनाको जोखिम, उज्यालो र हावाको कमी अनि कामको प्रकृति जस्तै एक रस्ता, स्वतन्त्रताको अभाव, लामो घण्टा, यी सबैले श्रमिकको शारीरिक र मानसिक स्वास्थ्यमा गम्भीर नकारात्मक असर पार्छ भनेर विस्तृत वर्णन गरेका छन्।
अघि मेसिनले श्रमिक विस्थापित गर्ने कुरा आयो, ती विस्थापित श्रमिकको चाहिँ के हुन्छ त? त्यो बेलाका अर्थशास्त्रीहरूले क्षतिपूर्ति सिद्धान्त, कम्पेन्सेसन थ्योरी भन्ने कुरा गर्थे रे, त्यसलाई मार्क्सले किन मानेनन्?
हो, त्यो बेलाका पुँजीवादका पक्षधर, जसलाई मार्क्सले अर्थशास्त्री भन्दा पनि वकालतकर्ता, एपोलोजिस्ट्स भन्न रुचाउँथे, उनीहरू के तर्क गर्थे भने मेसिनले गर्दा श्रमिकको ज्यालामा जुन पैसा बचत हुन्छ नि, चल पुँजी, त्यो पैसा खेर जाँदैन।
कहाँ जान्छ त?
उनीहरू भन्थे, त्यही पैसाले अन्तत नयाँ उद्योग खोल्न वा अरू काममा लगानी हुन्छ, जसले गर्दा विस्थापित श्रमिकले फेरि रोजगारी पाउँछन्। एक ठाउँ गुमे पनि अर्को ठाउँमा क्षतिपूर्ति हुन्छ।
तर मार्क्सले यो कुरा पत्याएनन्।
अह, पत्याएनन्। उनले यसलाई खण्डन गरे।
कसरी खण्डन गरे?
उनले भने, पहिलो कुरा त त्यो ज्यालामा बचेको पैसा, चलपुँजी, फेरि नयाँ श्रमिक राख्नमा खर्च हुन्छ भन्ने ग्यारेन्टी छैन। बरु त्यो पैसाले अझै नयाँ र उन्नत मेसिन किन्न स्थिर पुँजीमा लगानी गर्ने सम्भावना बढी हुन्छ।
ए, जसले झन धेरै श्रमिक विस्थापित गर्छ।
हो। दोस्रो, विस्थापित भएका श्रमिकहरू बजारमा बेरोजगारहरूको एउटा ठूलो फौज, रिजर्भ आर्मी अफ लेबरको रूपमा तयार हुन्छन्। यो फौजको उपस्थितिले गर्दा जोसँग काम छ उनीहरूको पनि ज्याला बढ्न पाउँदैन, बरु घट्ने दबाव हुन्छ, किनकि मालिकलाई थाहा हुन्छ यो गयो भने अर्को तुरन्तै पाइन्छ, त्यो पनि कम ज्यालामा।
भनेपछि क्षतिपूर्ति हुँदैन।
हुन त मेसिन बनाउने उद्योग वा त्यसलाई चाहिने कच्चा पदार्थ उत्पादन गर्ने जस्ता नयाँ क्षेत्रमा केही रोजगारी थपिन सक्ला, तर समग्रमा हेर्दा मेसिनले पुँजीलाई थोरै हातमा केन्द्रित गर्दै लैजान्छ र श्रमिकको शोषणको चक्रलाई झन बलियो बनाउँछ, क्षतिपूर्ति गर्दैन भन्ने मार्क्सको तर्क थियो।
हामीले सुरुमै निरपेक्ष र सापेक्ष अतिरिक्त मूल्यको कुरा अलिअलि छोएका थियौँ। यसबारे अलिकति फेरि प्रश्न पारौँ न। अतिरिक्त मूल्य बढाउने यी दुई मुख्य तरिका के के हुन् रे?
पहिलो भयो निरपेक्ष अतिरिक्त मूल्य। यो एकदम सोझो तरिका हो। काम गर्ने घण्टा बढाइदिने तर ज्याला उही राख्ने। दिनको 8 घण्टाको सट्टा 10, 12 वा 14 घण्टा काम लगाउने। यसरी थपिएको घण्टामा सिर्जना हुने सबै मूल्य अतिरिक्त मूल्य भयो।
यो त जहाँ श्रम कानून कमजोर छ वा श्रमिक सङ्गठित छैनन् त्यहाँ सजिलो होला है?
हो नि। अनि दोस्रो चाहिँ सापेक्ष अतिरिक्त मूल्य। यो अलि चालाकीपूर्ण छ। यसमा काम गर्ने घण्टा उही रहन सक्छ, 8 घण्टा नै, तर प्रविधिको प्रयोग गरेर वा काम गर्ने तरिकामा सुधार गरेर वा कामको गति बढाएर, इन्टेन्सिफिकेसन अफ लेबर, उत्पादकत्व यति धेरै बढाइन्छ कि श्रमिकले आफ्नो ज्याला बराबरको मूल्य सिर्जना गर्न लाग्ने समय, आवश्यक श्रम समय घट्छ।
तर ए, पहिले 6 घण्टा लाग्थ्यो भने अब 4 घण्टा मात्रै लाग्ने।
हो, ठ्याक्कै। अब दिनको 8 घण्टा काम गर्दा 4 घण्टा आवश्यक श्रम भयो, बाँकी 4 घण्टा अतिरिक्त श्रम भयो। पहिले अतिरिक्त श्रम 2 घण्टा मात्र थियो भने अब 4 घण्टा भयो। यसरी काम गर्ने घण्टा नबढाइकनै अतिरिक्त मूल्य बढ्यो। यसलाई सापेक्ष अतिरिक्त मूल्य भनिन्छ।
एउटा कुरा मलाई अलिकति विरोधाभासपूर्ण लाग्छ। पुँजीपति वर्ग एकातिर व्यक्तिवाद, व्यक्तिगत स्वतन्त्रता, आफ्नो छनौटको ठूलो कुरा गर्छ। उपभोक्ताको रूपमा हामीलाई त्यही सिकाइन्छ। तर श्रमिकको रूपमा हेर्दा चाहिँ ठ्याक्कै उल्टो देखिन्छ नि।
हो, यो निकै रोचक विरोधाभास हो र स्रोतले यसलाई राम्ररी समातेको छ। उपभोक्ताको रूपमा पुँजीवादले हरेक व्यक्तिलाई विशेष महसुस गराउँछ। आफ्नो कार, आफ्नो फोन, आफ्नो स्टाइल। व्यक्तिवादलाई प्रोत्साहन गरिन्छ।
तर काम गर्ने ठाउँमा?
तर तिनै व्यक्तिहरू जब श्रमिकको रूपमा कारखाना वा अफिस पस्छन्, त्यहाँ उनीहरूको त्यो व्यक्तिगत पहिचानलाई भन्दा उनीहरूलाई एउटा ठूलो अदलाबदली गर्न मिल्ने इन्टरचेन्जेबल समूहको हिस्साको रूपमा हेरिन्छ। उनीहरूको विशिष्ट सिप भन्दा पनि उनीहरूको सामान्य श्रमशक्ति महत्त्वपूर्ण हुन्छ। उनीहरूलाई एकअर्कासँग प्रतिस्पर्धा गराइन्छ ताकि ज्याला कम रहोस् र कोही आवश्यक परे सजिलै फेर्न सकियोस्।
व्यक्तिवाद उपभोक्ताको लागि, सामूहिकता तर प्रतिस्पर्धात्मक श्रमिकको लागि।
हो, लगभग त्यस्तै।
यो पुरै प्रक्रिया, श्रम विभाजन, मेसिनको प्रयोग, कारखाना प्रणाली, यसले आखिरमा श्रमिकलाई कस्तो महसुस गराउँछ होला? के यसबाट उम्किने कुनै बाटो छैन?
मार्क्सको विश्लेषण अनुसार यसले श्रमिकलाई चौतर्फी रूपमा पराई, एलिएनेटेड बनाउँछ। ऊ आफूले गर्ने कामबाट पराई हुन्छ किनकि त्यो उसको नियन्त्रणमा हुँदैन, उसलाई आनन्द दिँदैन। ऊ आफूले बनाएको वस्तुबाट पराई हुन्छ किनकि त्यो उसको हुँदैन, बजारमा बिक्छ। ऊ आफ्ना सहकर्मीबाट पराई हुन्छ किनकि उनीहरू प्रतिस्पर्धी हुन्छन् र अन्तत ऊ आफैबाट, आफ्नो मानवीय क्षमताबाट पराई हुन्छ किनकि ऊ केवल नाफा कमाउने एउटा साधन बन्न पुग्छ।
डरलाग्दो चित्र त। उम्किने बाटो नि?
उम्किने बाटो मार्क्सले केही सम्भावना देखेका छन्। कि त श्रमिक आफै सानोतिनो पुँजीपति बन्ने प्रयास गरोस्, कि त आफ्नो सिपलाई यति विशिष्ट र दुर्लभ बनाओस् कि ऊ बिना कामै नचलोस्, जसले गर्दा उसको मोलतोल गर्ने क्षमता बढ्छ।
तर यी बाटा त आम श्रमिकको लागि निकै कठिन छन् होला नि?
हो, अत्यन्तै कठिन। अधिकांश श्रमिकको लागि यी सम्भव छैनन्। त्यसैले मार्क्सले अन्तिम समाधान त सामूहिक रूपमा, राजनीतिक रूपमा यो प्रणाली नै बदल्नुपर्छ भन्ने देखेका थिए।
स्रोतमा इजिप्ट र अफ्रिकाका केही उदाहरणहरू पनि दिएका छन्। यिनले चाहिँ के देखाउन खोजेका हुन्?
इजिप्टको पिरामिडको उदाहरणले के देखाउँछ भने ठूला ठूला भौतिक संरचनाहरू बनाउन वा सामूहिक काम गर्न पुँजीवादी प्रणाली नै चाहिन्न। त्यहाँको उर्वर जमिनले गर्दा मानिसहरूसँग प्रशस्त खाली समय थियो, जसलाई फारोहरूले पिरामिड बनाउन प्रयोग गरे। तर त्यो अतिरिक्त समय शोषणकै उपज हो थियो भन्न मिल्दैन। त्यो प्राकृतिक then पनि थियो।
अनि अफ्रिकाको उदाहरण?
अफ्रिकाको उदाहरण झन रोचक छ। त्यहाँका केही समुदायहरूमा उपनिवेशवाद र पुँजीवाद प्रवेश गर्नु अघि मानिसहरू हप्तामा मुस्किलले 10-12 घण्टा काम गरेरै आफ्नो जीवन मजाले चलाउँथे। उनीहरूसँग प्रशस्त खाली समय थियो।
अनि के भयो?
तर जब पुँजीवाद आयो, उनीहरूलाई सभ्य बनाउने, अल्छीबाट मेहनती बनाउने नाममा नगदे बाली नगाउने खानीमा काम गर्न बाध्य पारियो। अब उनीहरू हप्ताको 6 दिन दिनको 10-12 घण्टा काम गर्न थाले। मेसिन आयो तर आराम आएन। त्यो बढेको श्रमको फल उनीहरूले पाएनन्, युरोपियन पुँजीपतिले लिए।
यसले के देखायो त?
यसले के देखायो भने प्रविधि र सङ्गठित श्रम आफैमा राम्रो वा नराम्रो हुँदैन। त्यसलाई कसरी प्रयोग गरिन्छ, त्यसबाट कसले फाइदा लिन्छ भन्ने कुराले अर्थ राख्छ। पुँजीवादले प्रविधिलाई पनि शोषणकै हतियार बनायो भन्ने मार्क्सको तर्कलाई यसले बल दिन्छ।
जोन स्टुअर्ट मिल जस्ता अन्य समकालीन विचारकहरूसँग अतिरिक्त मूल्यको बुझाइमा मार्क्सको खास भिन्नता कहाँनिर थियो त?
मिल जस्ता शास्त्रीय अर्थशास्त्रीहरूले पनि नाफाको स्रोत कतै न कतै श्रम नै हो भन्ने त स्वीकार गर्थे, तर उनीहरूले यसलाई पुँजीवादी प्रणालीको एउटा स्वाभाविक पाटोको रूपमा हेरे। जस्तो उनीहरू भन्थे, श्रमिकले आफ्नो श्रम पहिले लगानी गर्छ अनि त्यसको प्रतिफल ज्यालाको रूपमा पछि पाउँछ, पुँजीपतिले पुँजी लगानी गरे जस्तै।
तर मार्क्सले यसलाई मानेनन्।
अह, मानेनन्। उनले भने यो भ्रम हो। श्रमिकले पहिले लगानी गर्दैन, उसले त काम गरेपछि मात्र ज्याला पाउँछ। बरु पुँजीपतिले उसको श्रम शक्ति पहिले नै किन्छ र त्यसलाई प्रयोग गरेर अतिरिक्त मूल्य सृजना गर्छ। अनि मिलरहरूले नाफालाई अतिरिक्त श्रमको उपज माने पनि मार्क्सले के देखाए भने अतिरिक्त श्रमबाट सृजना भएको कुल मूल्य नाफाभन्दा धेरै हुन्छ।
त्यो बीचको फरक नै शोषणको मात्रा हो।
ए, नाफा त अतिरिक्त मूल्यको एउटा भाग मात्र भयो।
हो, ठ्याक्कै।
वाह, आजको यो छलफलबाट मार्क्सको पूँजीभित्रका यी जटिल तर निकै आधारभूत तर्कहरू अझ स्पष्ट भए जस्तो लाग्यो मलाई। पुँजीवादी नाफाको जरा खोतल्दै जाँदा आखिरमा त्यो श्रमिकले आफ्नो गुजाराका लागि चाहिने भन्दा बढी काम गरेर सृजना गरेको अतिरिक्त मूल्यमै पुग्ने रहेछ।
हो, र मार्क्सको विश्लेषणमा श्रम विभाजन, मेसिनको विकास, कारखाना प्रणाली जस्ता कुराहरूले एकातिर उत्पादकत्व त बढाए, जुन सकारात्मक पक्ष हो, तर अर्कोतिर पुँजीवादी ढाँचाभित्र यिनै कुराहरू पुँजीलाई केही सीमित हातमा थुपार्ने, पुँजीपतिलाई झन शक्तिशाली बनाउने र श्रमिकलाई उसको आफ्नै श्रम, सिप र शरीर सृजनाबाट टाढा बनाएर परनिर्भर र कमजोर बनाउने औजार बने।
यो 150 वर्ष पुरानो विश्लेषण भए पनि आजको यो आर्टिफिसियल इन्टेलिजेन्स र स्वचालन अटोमेसनको युगमा झन बढी सान्दर्भिक सुनिन्छ है। प्रविधिले साँच्चै हाम्रो जीवन सहज बनाइरहेको छ कि कतै हामी नै त्यसको दास बन्दैछौँ?
निश्चय पनि। मार्क्सले त्यतिबेला उठाएका आधारभूत प्रश्नहरू, प्रविधि कसको नियन्त्रणमा छ, यसको विकासले कसलाई फाइदा पुर्याइरहेको छ, के यसले समाजलाई अझ न्यायपूर्ण र मानवीय बनाउँदैछ कि असमानता र विभाजन झन गहिरो बनाउँदैछ, यी प्रश्नहरू आज झनै जोडतोडले उठेका छन्।
छ। यदि मार्क्सले भने झैँ मसिन आफैले नयाँ मूल्य सिर्जना गर्दैन, त्यो त केवल जीवित मानव श्रमले मात्र गर्छ भने भोलि कृत्रिम बौद्धिकता एआई र पूर्ण स्वचालनले गर्दा उत्पादन प्रक्रियामा मानव श्रमको भूमिका लगभग शून्य भयो भने के हुन्छ?
यो निकै गम्भीर प्रश्न हो।
त्यस्तो अवस्थामा पुँजीवादी प्रणालीले अतिरिक्त मूल्य र त्यसबाट आउने नाफा कसरी सिर्जना गर्ला? के यो त्यो प्रणालीको आफ्नै समाधान गर्नै नसकिने आन्तरिक अन्तर्विरोध हो, जसले यसको भविष्यमाथि नै प्रश्न उठाउँछ?
यो प्रश्नमा घोत लिनु नै मार्क्सको विश्लेषणको सान्दर्भिकता हो सायद।
हो, यही विचार छोडेर आजको लागि यो गहन छलफल यहीँ टुङ्ग्याउँछौँ। अर्को पटक फेरि नयाँ सामग्री र नयाँ दृष्टिकोणका साथ भेट्ने नै छौँ। सुन्दै गर्नुहोला। धन्यवाद।
धन्यवाद।